नमस्ते, 안녕하세요। म यसै जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट विद्यार्थी हुँदै प्रशिक्षकको महाअभियानमा जोडिएको कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदाझैँ उपस्थित हुने क्रममा आज फेरि पनि उपस्थित भएको छु। आज भने हामीले all for free exam new set 25लाई लिएर उपस्थित भएका छौँ। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने कुरा व्यक्त गर्न पनि चाहन्छौँ। साथै हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ र कोरियन भाषा अध्ययनलाई निरन्तर गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिन पनि सक्नुहुनेछ भन्दै आजको भिडियोलाई सुरुवात गर्न चाहन्छु। सबैभन्दा सुरुमा चाहिँ एकीको 20वटा क्वेसनहरूलाई चाहिँ यहाँनिर हेर्न चाहन्छौँ हामी। सबैभन्दा सुरुमा चाहिँ यहाँनिर 1 देखि 4 नम्बरसम्म चाहिँ हामीलाई पिक्चरहरू हुन्छन्। यो चित्र अनुसारमा दिएको कुरा के हो भन्ने कुरा छ। यसमा चाहिँ हाम्रो 1 नम्बरमा आज सुरुमै मैले तपाईँहरूलाई छोइसङ हाम्निदा भन्न चाहन्छु। यो क्वेसन चाहिँ हाम्रो पहिलो क्वेसन चाहिँ आजको यो जुन गल्फका वेजहरू छन् यिनीहरूलाई चाहिँ हामीले वेजिफिन भनेर मात्रै अप्सनमा राखिएको छ। बाई the mistake सुरुमै टेक्निकल मिस्टेक भएको छ, छोइसङ हाम्निदा पनि भन्न चाहन्छु। र यो चित्रको अनुसार चाहिँ हामीलाई मिल्ने कुरा के हो भनेको छ। यहाँनिर चाहिँ चारवटा अप्सन दिएका छन्। यो हामीलाई गल्फ खेल्दाखेरि चाहिँ गल्फ खेल्ने बेलामा प्रयोग गर्ने वेजहरू हुन् यिनीहरू चाहिँ, र यिनलाई चाहिँ हामीले के भनिन्छ त भन्ने कुराहरू चाहिँ हेरौँ। 1 नम्बरमा चाहिँ हामीलाई यहाँनिर खेल्सो खेन्दुल भनेको छ। खेल्सो खेन्दुल भनेको चाहिँ हामीलाई यो हाम्रो तारहरू चाहिँ बाँध्ने एउटा औजार भनेर भनिन्छ, जसलाई चाहिँ हामीले तार बेन्डिङ गर्ने औजार भनेर बुझ्ने। तार बेन्डिङ गर्ने औजार, जुन हामीलाई बाँध्ने तारहरू हुन्छन् त्यो तार बेन्डिङ गर्ने औजारलाई चाहिँ खेल्सो खेन्दुल भनेर भनिन्छ। अनि खेल्सोक्सन भनेको चाहिँ जुन रडहरू बाँध्ने तार हुन्छ त्यो रड बाँध्ने तारलाई चाहिँ खेल्सोक्सन भनेर भनिन्छ, रड बाँध्ने तार भनेर भनिन्छ। र त्यसै गरी फुल्ले थाई भनेर भन्छ। यो फुल्ले थाई भनेको चाहिँ हाम्रो दुईवटा वस्तुहरूलाई चाहिँ क्रस इन्टरसेक्सन पोइन्टमा चाहिँ अड्काउने वस्तुलाई चाहिँ फुल्ले थाई भनिन्छ। यो फुल्ले थाई पनि होइन, खेल्सोक्सन पनि होइन, खेल्सो खेन्दुल पनि होइन, र यो वेजिफिन मात्रै भएको छ। यसलाई चाहिँ हामीले खोल्फु वेजी भनेर चाहिँ विशेष गरेर यसलाई चाहिँ खोल्फु वेज भनेर भनिन्छ है। यसलाई चाहिँ हामीलाई खोल्फु वेजी भनेर भनिन्छ। यसरी चाहिँ लेख्नु होला। 4 नम्बरको एन्सर वेजिफिन है। अब यसलाई चाहिँ हामीले वेजिफिन भनेको खासमा चाहिँ वस्तुहरूलाई चाहिँ अड्काउनका लागि प्रयोग गरिने पिन हो खासमा चाहिँ। तर यहाँनिर चाहिँ हामीलाई यो चित्र चाहिँ खासमा खोल्फु वेजी भनेर भनिन्छ। यसलाई चाहिँ गल्फमा प्रयोग गरिने वेजहरू चाहिँ हुन् यिनीहरू। त्यही भएर अप्सन नम्बर 4 को एन्सर। यो अलिकति एउटा राख्न चाहिँ मिस्टेक भएको थियो है। र 2 नम्बरमा चाहिँ यहाँनिर हेरौँ, यो 2 नम्बरको चित्र के हो भन्ने कुरा चाहिँ यहाँनिर दिएको छ। चारवटा अप्सन छन्। 1 नम्बरमा चाहिँ हामीलाई भन्छ थुरेक्थ इम्निदा भनेको छ। यो थुरेक्थ भनेको चाहिँ ट्र्याक्टर भन्छ। ट्र्याक्टर चाहिँ यो होइन, किन भन्दा ट्र्याक्टरको अगाडि चाहिँ यसरी चाहिँ यो चित्र चाहिँ ट्र्याक्टरको होइन। 2 नम्बरमा चाहिँ छिगेछा इम्निदा भन्छ। छिगेछा भनेको फोर्कलिफ्ट भन्छ। यो फोर्कलिफ्ट पनि होइन। फोर्कलिफ्ट भनेको सामानहरूलाई उचालेर चाहिँ सार्नका लागि प्रयोग गरिन्छ। लोध इम्निदा भनेर भन्छ। यो चाहिँ लोडर हो भनेर भन्छ। लोडर भनेको कस्तो भने जस्तै यसले अगाडिको बकेटले चाहिँ सामानहरू लोड गरेर चाहिँ अर्को ठाउँमा लोड गर्नका लागि प्रयोग गरिन्छ। जस्तै यसले बालुवा, ढुङ्गो, गोबरहरूलाई सोरेर फाल्ने काम पनि गर्छ। यो 3 नम्बरको एन्सर हुन्छ, लोडर भनेर भन्छ यसलाई चाहिँ हामीले। र 4 नम्बरमा चाहिँ रोल्ल इम्निदा भन्छ। रोल्ल भनेको रोलर हो खासमा। रोलरको अगाडि चाहिँ पुरै ठुलो खालको एउटा फलामको रोलिङ भएको एउटा हुन्छ, जसले चाहिँ त्यसले चाहिँ के हो त माटोलाई दबाउने काम गर्छ। यसको एन्सर चाहिँ 3 नम्बर हुन्छ है। यसको 4 नम्बर, 2 को 3 नम्बर। र 3 नम्बरमा हेरौँ। 3 नम्बरको चाहिँ यो के हो भने खासमा चाहिँ यहाँनिर यो क्ल्याम्पहरू चाहिँ दिएको छ एउटा, यसलाई चाहिँ अड्काउने खालको हुन्छ। ग्राइन्डर इम्निदा भनेर भन्छ। 1 नम्बरमा चाहिँ ग्राइन्डर हो भनेर भन्छ। ग्राइन्डरले चाहिँ काट्ने काम र सतहलाई चाहिँ चिल्ल्याउने काम गर्छ। 2 नम्बरमा चाहिँ फाइस इम्निदा भन्छ। भाइस, यो भाइस भनेर चाहिँ कस्तो हुन्छ भने आफैमा फिक्स भएको हुन्छ। जस्तै अब यो त एउटा क्ल्याम्प हो मात्रै, एउटा वस्तु औजार हो होइन। त्यो चाहिँ भाइस कस्तो हुन्छ भने एउटा टेबलमा फिक्स गरिएको हुन्छ, तर यो फिक्स नगरिएकोलाई चाहिँ भाइस भन्न मिल्दैन। यसलाई चाहिँ हामीले क्ल्याम्पु भन्ने हो। क्ल्याम्प भनेर चाहिँ के हो त भन्दा वस्तुहरूलाई चाहिँ च्याप्नका लागि प्रयोग गरिन्छ, त्यसलाई क्ल्याम्प भनिन्छ।
र स्विच इम्निदा भन्छ, स्विच पनि होइन यो। यसको एन्सर पनि 3 नम्बरको क्लेम्फु इम्निदा भनेर भन्छ। अब यो चित्रमा चाहिँ के गरिरहेका छन् त, यो चित्रलाई हेर्ने र के गरेका छन् यिनीहरूले भन्ने कुरा चाहिँ हेरौँ। यो हात मिलाएको छ, अनि हात मिलाउनुलाई चाहिँ के भन्छ त, अब हेरौँ पहिला यहाँनिर। हात मिलाउनुलाई चाहिँ हरिरुल सुगीको सुम्निदा, हरि भनेको चाहिँ कम्मर, कम्मरलाई चाहिँ सुगिदा भनेको चाहिँ झुकाउनु भनेर भन्छ। अनि कम्मरलाई चाहिँ झुकाइरहेका छन् भनेर भन्छ है, कम्मरलाई झुकाइरहेको छ भन्छ। अब कम्मर चाहिँ छैन त्यहाँ। अनि यागुरु लागो सुम्निदा भनेको चाहिँ बेसबल खेलिरहनु भनेर भन्छ। यो चाहिँ हामीलाई यहाँनिर बेसबल खेलिरहेका छन् भन्छ, यो पनि होइन। फाक्सुरु लागो सुम्निदा, फाक्सु भनेको चाहिँ फेरि ताली बजाउनु भन्छ होइन, यो फाक्सुरु लागो सुम्निदा ताली बजाइरहेका छन् पनि होइन। आक्सुरु लागो सुम्निदा हात मिलाइरहेका छन्, यिनीहरूले चाहिँ हात मिलाइरहेका छन् भन्ने कुरा 4 नम्बरको एन्सर। 5 र 6 मा चाहिँ थाउमचुङ मिछुलछिन फुबुनी मान्नन मुन्जाङ्गल खोरुसिप्सियो भनेको छ। तलको मध्ये चाहिँ अन्डरलाइन गरिएको भाग मिल्ने वाक्य छान्नुहोस् भनेको छ। अब यो अन्डरलाइनमा चाहिँ के कुरा मिल्छ के कुरा मिल्दैन भन्ने कुराहरू चाहिँ हेरौँ। अन्डरलाइनमा चाहिँ 5 नम्बरमा चाहिँ हेरौँ, आरुमदाउन कोछिम्निदा भनेर भन्छ। आरुमदाउन भनेको चाहिँ सुन्दर, अब आरुमदाप्ता भनेको चाहिँ सुन्दर हुनु, यो क्वालिटी भब हो। क्वालिटी भबमा चाहिँ भिएसटीसँग न र उन जोड्यो भने चाहिँ त्यसले चाहिँ नाउन बनाउँछ भन्ने कुरा पनि ठिक छ। आरुमदाप्ताबाट चाहिँ आरुमदाउन भनेको चाहिँ सुन्दर, कोछिम्निदा भनेको चाहिँ फुल हो, सुन्दर फुल हो भनेर भन्छ, ठिक छ यो कुरा। मासिसन उम्सी गिम्निदा भनेर भन्छ। मासित्ता चाहिँ क्वालिटी भब हो, तर मासित्तामा चाहिँ के हो त नन मात्रै लाग्छ, यसलाई न र उन प्रयोग गर्न चाहिँ मिल्दैन। कहिले पनि इत्ता अप्ता आल्दा मोरुदामा चाहिँ नन मात्रै प्रयोग गरिन्छ, न र उन प्रयोग गर्न मिल्दैन। त्यसकारणले मासिसुन उम्सिक इम्निदा होइन कि मासिन्नन उम्सिक इम्निदा हुनुपर्थ्यो, यो चाहिँ मिलेन। छेमी इसुन खेम इम्निदा, अब छेमी इत्ता भन्नु र मासित्ता भन्नु त एउटै हो, किन भन्दा इत्ता अप्ताबाट चाहिँ इन्डिङ भएको कुरा हुन्छ। छेमी इसुन खेम इम्निदा पनि हुँदैन, यसमा पनि छेमी इन्नन नै हुनुपर्छ। र अर्को चाहिँ हुङमिरो उल यङवा इम्निदा भनेर भन्छ, यो भनेको रोमाञ्चक हुनु है। अब हुङमिरो उल यङवा इम्निदा भनेको अब यो क्वालिटी भब छ होइन, हुङमिरो उन उन हुनु पर्थ्यो नि त यसमा चाहिँ। यो चाहिँ के हो त अलिकति रमाइलो खालको फिल्म हो अथवा यो फिल्मको नाम हो, फिल्मको नाममा चाहिँ यो फिल्म हो भनेर भन्छ। त्यसमा चाहिँ नाउनमा चाहिँ के हुनु पर्यो त उन्नुन हुन पर्यो, उन्नुन प्लस नाउन हुन पर्यो, यसमा चाहिँ यो पनि भएन। भनेपछि यसमा चाहिँ एन्सर चाहिँ 1 नम्बरको हुन्छ। आरुमदाउन कोछिम्निदा भनेको चाहिँ सुन्दर फुल हो भन्ने कुरा अप्सन नम्बर 1 को एन्सर हुन्छ। त्यसै गरी 6 नम्बरमा हेरौँ। 6 नम्बरमा पनि के भन्छ भने यहाँनिर चाहिँ योरिसा हायो भनेर भन्छ। योरिसा भनेको चाहिँ नाउन हो, नाउनसँग फेरि हेयो भनेर चाहिँ यसरी हायो भन्न चाहिँ पाइएन है। यसले प्रश्न सोद्धाखेरि पनि त नाउन प्लस इअयो ययो हुनु पर्थ्यो नि त होइन, इअयो ययो भनेको चाहिँ हो भनेर चाहिँ सोधेको हुन्छ। त योरिसा एयो भन्न पर्थ्यो, योरिसा हायो भनेर भन्छ, यो चाहिँ भएन। थेगुक साराम गा एयो भनेर भन्छ, थेगुक साराम इएयो हुनु पर्थ्यो नि त, यहाँनिर चाहिँ इ यो यो हुनु पर्थ्यो, तर गा एयो भयो यहाँनिर, यो पनि भएन। इगन हिउँदे फोन वा एयो भनेर भन्छ, यो कुरा चाहिँ मोबाइल फोन हो भनेर सोध्नका लागि पनि त हिउँदे फोन वा एयो भन्न चाहिँ मिल्दैन, भएन यो पनि। इगन खाउई एयो भनेर भन्छ, सोध्छ प्रश्न, यो कुरा चाहिँ कैँची हो भनेर सोधेको छ, ठिक छ। यहाँनिर भोवेल एन्डिङमा चाहिँ एयो भन्ने कुरा लाग्छ, यसरी अप्सन नम्बर 4 को एन्सर हुन्छ। इगन खाउई एयो भनेर सोधेको छ, यो कुरा चाहिँ कैँची हो भनेर सोधेको छ, 4 नम्बरको एन्सर। 7 देखि 10 मा चाहिँ हेरौँ। थाउम खुरुलिकको मुरुमे थापा सिप्सियो भनेको छ, तलको हरफलाई पढेर चाहिँ प्रसङ्गमा जवाब दिनुहोस् भनेको छ। 7 नम्बरमा चाहिँ थाउम खुरिमुल फोगो मानन थानाना मुन्जाङ्गुल खोरुसिप्सियो, तलको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्य छान्नुहोस् भनेको छ। यसमा चाहिँ हेरौँ, अब यो एउटा थुराइब हो, स्क्रुड्राइभर। यसले काम चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ नासा मोसुल छोइगर्ना नासा मोसुल फुलतेनन सायङान्दा, पेचकिलालाई चाहिँ कस्ने बेलामा अथवा पेचकिला खोल्ने बेलामा चाहिँ प्रयोग गर्ने एउटा औजार हो, जसलाई चाहिँ हामीले थुराइब भनेर भनिन्छ। थुराइब पनि दुई किसिमको हुन्छ, एउटा सिप्चा थुराइब भन्ने हुन्छ, एउटा इल्चा थुराइब भन्ने हुन्छ। इल्चा भनेको चाहिँ माइनस आकारको हुन्छ भने सिप्चा भनेको चाहिँ प्लस आकारको हुन्छ। अब कसरी थाहा पाउने त, यहाँनिर चाहिँ यो प्लस हो कि माइनस हो भनेर चाहिँ यो यहाँबाट थाहा पाउने हो।
यो माइनस आकारको होइन कि क्रस आकारको छ भने चाहिँ यसलाई प्लस चिन्हको भनेर भनिन्छ। अब यो प्लस आकारकोलाई चाहिँ हामीले सिप्चा थुराइब भन्ने हो। अनि सिप्चा थुराइब अब हामीले थाहा पाइसकेपछि यसको काम चाहिँ के हो भन्ने कुरा त थाहा भइहाल्छ। तर सिप्चा थुराइबमा हामीलाई इल्चा थुराइब कामै छैन, इल्चा थुराइबलाई चाहिँ हामीले काटिदिने, किन भन्दा यो इल्चा थुराइब हुँदै होइन। भनेपछि सिप्चा थुराइब भन्छ, प्लस खालको चाहिँ के हो त स्क्रुड्राइभर हो भनेर भन्छ। यो प्लस खालको स्क्रुड्राइभर हो, तर यसले काम चाहिँ के गर्छ त नासा मोसुल फाकायो भन्छ। हो, नासा मोसुल फाक्ता, यो चाहिँ पेचकिलालाई ठोक्नु भनेकै के हो त भन्दा त्यसलाई कस्ने काम गर्छ। फाक्ताको सिमिलर भनेको चाहिँ छोइदा हुन्छ, अनि नासा मोसुल छोइदा अथवा नासा मोसुल फाक्ता भन्ने कुरा चाहिँ एउटै हो। त्यही भएर एन्सर पनि एक नम्बर नै हुन्छ। यो सिप्चा थुराइब हो, यसले चाहिँ नासा मोसुल फाकायो, पेचकिलाहरूलाई चाहिँ कस्ने काम गर्छ भन्छ। सिप्चा थुराइब अर्को पनि स्क्रुड्राइभर प्लस, तर नासा मोसुल चिगयो भन्छ। अब यो नासा मोसुल चिक्ता, चिक्ता भनेको एउटा छाप लगाउनु पनि हुन्छ, एउटा खिच्नु भन्ने पनि हुन्छ। अब त्यो पेचकिलामा छाप लगाउँछ पनि भन्न मिलेन, पेचकिलालाई खिच्छ भन्न नि मिलेन, यो खिच्ने काम पनि गर्दैन यसले। एन्सर चाहिँ एक नम्बरको नासा मोसुल फाकायो भन्ने छ, फागायो, यो पेचकिलाहरूलाई चाहिँ कस्ने काम गर्छ भन्ने। ल 7 नम्बरमा चाहिँ हेरौँ, थाउम थानवा फान्दे मारुन मुवासिमनिका भनेको छ। तलको शब्दसँग चाहिँ विपरीतार्थी शब्द चाहिँ के हो त? यो शब्दसँग विपरीतार्थी शब्द खुदा भनेको चाहिँ हेर्नु, पहिला खुदा भनेको चाहिँ ठुलो हुनु भनेर भन्छ। अब पहिला ठुलो हुनुको चाहिँ फान्दै हेरौँ। ठुलो हुनुको त के हुनु पर्यो त छाक्ता भनेको चाहिँ सानो हुनु, अनि नापुदा भनेको चाहिँ खराब हुनु, नापुदा खराब हुनु, नराम्रो हुनु भनेर भन्छ। अब नराम्रो हुनु खराब हुनुको चाहिँ सुल्टो अर्थ चाहिँ के हुनु पर्यो त, के अरे उल्टो अर्थ चाहिँ छोथा, छोथा भनेको चाहिँ राम्रो हुनु भयो। अनि सिकुराप्ता भनेको चाहिँ के हो त हल्ला हुनु भनेर भन्छ है। सिकुराप्ता भनेको चाहिँ हल्ला हुनु, हल्ला हुनुको चाहिँ के हो त उल्टो अर्थ चाहिँ छोयोङ हादा, शान्त हुनु भनेर भन्छ, छोयोङ हादा। त्यसपछि फुजो खादा भनेको चाहिँ अभाव हुनु, अनि अभाव हुनु भनेपछि त यसलाई चाहिँ हामीले पर्याप्त हुनु पर्यो भन्न पर्यो। पर्याप्त हुनुलाई चाहिँ हामीले छुङबुन हादा भनेर भनिन्छ। छुङबुन हादा भनेको चाहिँ पर्याप्त हुनु। अब अभाव हुनु पर्याप्त हुनु त्यो उल्टा उल्टा अर्थ भए, यी सबैका उल्टा अर्थ भए। र माथि चाहिँ के छ त भन्दाखेरि चाहिँ छोयोङ आधा, यो छोयोङ आधा भनेको चाहिँ के हो त एकदमै शान्त हुनु भन्ने कुरा छ। वातावरण शान्त हुनु खोइज खादा पनि भन्छ, र छोयोङ आधा भनेको चाहिँ शान्त हुनु। शान्त हुनुको चाहिँ के हो त उल्टो अर्थ भन्यो भने चाहिँ यहाँनिर शान्त हुनुको उल्टो अर्थ चाहिँ सिकुरप्ता, हल्ला हुनु भनेर भन्छ। त्यसै गरी एन्सर चाहिँ 3 नम्बरको एन्सर हुने भयो, शान्त हुनुको चाहिँ हल्ला हुनु भन्ने कुरा 3 नम्बर एन्सर। ल त्यसै गरी 9 नम्बरमा हेरौँ, थाउम थानवा ख्वाङ्गेन्नन गसुन मुवासिमनिका भनेको छ। तलको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो त? अब यहाँनिर चाहिँ एउटा शब्द छ ख्वाङबु भन्ने छ हैन। यो ख्वाङबु भनेको चाहिँ खानीको कामदार भनेर भन्छ है। यसलाई चाहिँ हामीले ख्वाङबु भने चाहिँ खानीको कामदार, खानीमा काम गर्ने कामदारलाई चाहिँ अब यसरी चाहिँ हामीले ख्वाङबु भनेको खानीको कामदार भनेर भनिन्छ। अब यो खानीको कामदारले कहाँ काम गर्छ, के काम गर्छ भन्ने कुरा चाहिँ हेरौँ पहिला यहाँनिर। खोङजाङेस इरानन सारामियो, खोङजाङ भनेको चाहिँ कारखाना। अब त्यो कारखानामा काम गर्ने मान्छेलाई चाहिँ खानीको कामदार भन्न चाहिँ मिलेन। ख्वाङसान एस इरानन सारामियो, ख्वाङसान भनेको चाहिँ खानी, अनि त्यो खानीमा चाहिँ काम गर्ने मान्छे हो भनेर भन्छ। हो, खानीमा काम गर्ने मान्छे चाहिँ खानीको कामदार हो भनेर भन्छ। 2 नम्बरकै एन्सर हुन्छ। सामुसिरेस इरानन सारामियो, अफिसमा काम गर्ने मान्छे हो भन्छ, अफिसमा काम गर्ने मान्छेलाई खानीको कामदार भन्न मिल्दैन। अनि फेङ्गोनेस इरानन सारामियो भन्छ, हस्पिटलमा काम गर्ने मान्छे हो भन्छ, हस्पिटलमा काम गर्ने मान्छेलाई डक्टर अथवा नर्स भनेर भनिन्छ। यो एन्सर चाहिँ 2 नम्बरको हुने भयो है। यसरी चाहिँ ख्वाङसानेस इरानन सारामियो भनेर भन्छ। अप्सन नम्बर 2 को एन्सर है यो चाहिँ। टचिङ भएन यहाँनिर, 2 नम्बरको एन्सर हुन जान्छ। ल अब 10 नम्बरमा हेरौँ। 10 नम्बरमा चाहिँ थाउमुन मिगुकेस फान्मे थैनन हाङ्गुक खाजन छेफुम इम्निदा भनेको छ। तलको चाहिँ दिएको एउटा ग्राफ चाहिँ अमेरिकामा बिक्री हुने कोरियन घरायसी उपकरणहरू हुन्, मान्नन गसुल खोरुसिप्सियो भनेको छ। मिल्ने कुरालाई छान्नुहोस् भनेको छ यसमा। अब यहाँनिर पहिला यो हेरौँ, पहिला ग्राफमा हेरौँ। यो ग्राफ चाहिँ के को बारेमा चाहिँ हो भन्ने कुरा चाहिँ छ। यसमा चाहिँ 2025 सालको कोरियामा भएका अथवा कोरियाको घरायसी उपकरणका सामग्रीहरूको एउटा अनुपातलाई दिएको छ, जुन अनुपात चाहिँ अमेरिकी बजारमा चाहिँ कोरियन घरायसी उपकरणहरू चाहिँ कतिको बिक्री भइरहेको छ भन्ने विषयमा छ। र यसमा सबैभन्दा बढी चाहिँ कुन छ, सबैभन्दा कम कुन छ भन्ने कुरा छ। सबैभन्दा बढी चाहिँ यहाँनिर हामीलाई दिएको अनुसार चाहिँ सामसङ छन्जा भनेर भन्छ। यो सामसङ छन्जा चाहिँ फर्स्ट ऱ्याङ्कमा छ र सेकेन्डमा चाहिँ एलजी छन्जा भन्ने छ दोस्रो नम्बरमा, र तेस्रो नम्बरमा चाहिँ हामीलाई हेन्दे छन्जा भनेर भन्छ, हुन्डाई भनेर भन्छ होइन। यसलाई चाहिँ हामीले तेस्रो स्थानमा राखिएको छ र चौथो स्थानमा चाहिँ जिएम छन्जा भनेर भन्छ र पाँचौँ स्थानमा चाहिँ अन्य खिथा भन्ने छ। र यिनीहरूलाई चाहिँ हामीलाई फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फाइभ र यिनीहरू चाहिँ कुनै पनि आपसमा चाहिँ उस्तै खालको अनुपात चाहिँ छैन। र यसै अनुसार चाहिँ हामीले हेरौँ माथि अप्सनमा चाहिँ के के भन्छ भन्ने कुराको बारेमा अप्सनमा हेरौँ। अप्सनमा हेर्दाखेरि चाहिँ यहाँनिर के भन्छ त भन्दाखेरि एलजी छन्जा वा सामसङ छन्जानन् एलजी छन्जा 32.65 र सामसङ छन्जा भनेको 33.67 भनेपछि यी दुई कम्पनी चाहिँ खै तोकात्सुनिदा भनेर भन्छ। खै भनेको लगभग, लगभग तोकात्था भनेको चाहिँ उस्तै हुनु, लगभग उस्तै छन् भनेर भन्छ। यो कुरा चाहिँ ठिक छ कि, किन भन्दा एलजी र सामसङ चाहिँ लगभग उस्तै छन् भन्यो भने 1% को कुरा हो, 1%मा लगभग उस्तै छ, लगभग खासै फरक छैन भन्न चाहिँ पाइयो है। एन्सर पनि एक नम्बरको एलजी छन्जा र सामसङ छन्जा चाहिँ लगभग उस्तै छन्। सामसङ छन्जानन् सामसङ इलेक्ट्रोनिक कम्पनी चाहिँ छन्छे छलबान इसाङ्गुल छाछी आम्निदा, छन्छे भनेको सबैको, पुरैको, सबैको भन्यो भने 100%को के, 100%को चाहिँ छलबान इसाङ भन्यो भने चाहिँ 51% भन्दा बढी हुनु पर्यो। छलबान इसाङ्गुल छाजी आम्निदा भनेको चाहिँ आधाभन्दा बढी ओगटेको छ भनेर भन्छ, आधाभन्दा बढी चाहिँ छैन, 33% छ। जिएम छन्जा बोदा, जिएम छन्जा भन्दा भनेको अब यहाँनिर चाहिँ हामीलाई जिएम छन्जा चाहिँ 7.14% छ। अनि जिएम छन्जा बोदा एलजी छन्जाका थ नासुम्निदा भनेर भन्छ, एलजी छन्जा चाहिँ अझ थोरै छ भनेर भन्छ। भनेको जिएम भन्दा एलजी चाहिँ अझ थोरै होइन कि अझ धेरै छ, कति धेरै छ यो भएन। हेन्दे छन्जाका थुबन्चेरुल छाछी आगो सुम्निदा, अब यो हेन्दे छन्जाले चाहिँ 2 नम्बर ओगटिरहेको छ भने चाहिँ यो त 3 नम्बरमा छ, 2 नम्बरमा चाहिँ एलजी छ। त्यसै गरी यहाँनिर यो मिलेन, 1 नम्बरको एन्सर चाहिँ एलजी छन्जा र सामसङ छन्जा चाहिँ लगभग उस्तै छन् भन्ने कुरा चाहिँ मिलेको छ। 11 देखि 16 नम्बरमा चाहिँ फिनखाने थुराकाल खाजाङ आल्माजुन घसुल खोरुसिप्सियो भनेको छ। अब यहाँनिर चाहिँ खाली ठाउँमा चाहिँ भित्र जाने अति मिलेको कुरा छनौट गर्नुहोस् भनेको छ। हामी 11 नम्बरमा हेरौँ। 11 नम्बरको पहिला अप्सनमा हेरौँ। अप्सनहरूमा चाहिँ के के छ त भन्ने कुरा चाहिँ यहाँनिर भन्छ कि फाङसिम हेदो, फाङसिम आधा भनेको चाहिँ बाहिरी ध्यान दिनु, अनि फाङसिम हेदो भनेको चाहिँ के हो त बाहिर ध्यान दिए पनि भनेर भन्छ। फाङसिम हेदो भनेको चाहिँ बाहिर ध्यान दिए पनि, अदो आदो भनेको यता पनि भन्ने हुन्छ। उम्जिगदो भनेको छ, उम्जिगिदा भनेको चाहिँ हलचल गर्नु, अनि उम्जिग्यदो भनेको चाहिँ हलचल गरे पनि भनेर भन्छ। उम्जिग्यदो हलचल गरे पनि। छागफादा भनेको चाहिँ काम गर्नु, छागफेदो भनेको चाहिँ काम गरे पनि भनेर भन्छ। फेरि छागफादा काम गर्नु, छागफेदो काम गरे पनि। थुरदो थुल्दा भनेको चाहिँ लाग्नु, थुरदो भनेको चाहिँ लागे पनि, अथवा थुल्दाबाट चाहिँ थुरदो भनेको चाहिँ उचाले तापनि अथवा उचाले पनि भनेर भन्छ। लागे पनि उचाले पनि भन्ने कुरा छ। अब यहाँनिर चाहिँ हेरौँ, थुल्दा भनेको चाहिँ लाग्नु र उचाल्नु दुइटै हुन्छ। अब यी के अप्सन चाहिँ जान्छ त बिचमा भन्ने कुरा छ। पहिला यहाँनिर हेरौँ 11 नम्बरमा चाहिँ फुरेसु खिगेनन प्रेस मेसिन चाहिँ मुगौनिका, मुगौनिका भनेको चाहिँ गरुङ्गो भएकोले भनेर भन्छ है। अनि यहाँनिर चाहिँ मुगप्ता भनेको चाहिँ गरुङ्गो हुनु, मुगौनिका गरुङ्गो भएकोले छोक्कुमान भनेको अलिकति मात्रै, अलिकति मात्रै डडट डडट खुन सागोगा नाल्सु इसयो भनेर भन्छ, ठुलो दुर्घटना घट्न सक्छ। भन्यो भने अलिकति मात्रै बाहिरी ध्यान दिए पनि ठुलो दुर्घटना घट्न सक्छ कि, अलिकति मात्रै हलचल गरे पनि ठुलो दुर्घटना घट्न सक्छ कि, अलिकति काम गरे तापनि ठुलो दुर्घटना घट्न सक्छ कि, अथवा अलिकति लागे पनि अथवा अलिकति उचाले पनि दुर्घटना घट्न सक्छ त भन्दाखेरि चाहिँ यो त च्याप्टरमै भएको कुरा हो। प्रेस मेसिन चाहिँ गरुङ्गो भएकोले अलिकति मात्रै बाहिरी ध्यान दिए पनि ठुलो दुर्घटना घट्न सक्छ भन्ने कुरा चाहिँ यसको सही एन्सर भनेको फाङसिम हेदो, फाङसिम आधा भनेको चाहिँ बाहिरी ध्यान दिनु अनि अलिकति मात्रै बाहिरी ध्यान दिए पनि ठुलो दुर्घटना घट्न सक्छ भन्ने कुरा चाहिँ एन्सर 1 नम्बरको हुन जान्छ। ल अब यहाँनिर 12 नम्बरमा हेरौँ। 12 नम्बरमा पनि हामीलाई यहाँनिर दिएको छ अप्सनहरू पहिला हेरौँ। खाबाङ भनेको चाहिँ झोला भन्ने छ, खाबाङ झोला। याङमाल भनेको चाहिँ मोजा भयो, अनि त्यसपछि मोजा भनेको चाहिँ टोपी भयो फेरि है। याङमाल भनेको मोजा, मोजा भनेको टोपी, कफी भनेको चाहिँ कफी भइहाल्यो। ल अब यहाँनिर चारवटा अप्सन, यी मध्ये पनि कुन जान्छ त हेरौँ। यो जुम नाल्सिका छमजम आजभोलि मौसम चाहिँ झन्झन भनेर भन्छ। छमजम भनेको चाहिँ झन्झन, छुवजीको इस्सुम्निदा भनेको चाहिँ चिसो हुँदै गइरहेको छ अरे। आजभोलि मौसम चाहिँ झन्झन चिसो हुँदै गइरहेको छ। ओनुल फाथेस इरुल हेया हानिका, आज चाहिँ बारीमा भनेर भन्छ है। फाथेस भनेको चाहिँ बारीमा, इरुल हेया हानिका काम गर्नै पर्ने भएकोले, तातुथान भनेको चाहिँ न्यानो है, तातुथान भनेको न्यानो भयो, तातुथादाबाट चाहिँ तातुथान न्यानो डट डट सिङको खासयो भनेको छ। सिङको, अब यो सिन्दा भनेको यसलाई त सजिलो छ फेरि, किनकि हामीलाई यहाँनिर सबै कपडाहरूको आइटम दिएको हो। अब कफी बाहेक अरू कपडा आइटम दियो होइन, ती कपडा मध्ये अथवा लगाउने कुरा मध्ये चाहिँ कुन कुरा लगाउनुलाई चाहिँ सिन्दा भनिन्छ त भन्ने कुरा त सिन्दा त कति कुरामा हुन्छ त, एउटा चाहिँ सिनबालमा हुन्छ है, एउटा चाहिँ याङमालमा हुन्छ, याङमारुल सिन्दा, सिनबारुल सिन्दा, र अर्को चाहिँ के हो त सुल्लीफरुल सिन्दा। यो तीनवटा कुरामा चाहिँ हामीलाई के हुन्छ त सिन्दा हुन्छ। अब यहाँनिर भएको कुरा चाहिँ खाबाङ, अब यो खाबाङलाई चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ खाबाङ्गुल मेदा भनिन्छ। फेरि खाबाङ्गुल मेदा झोला भिर्नुहुन्छ। अब यो मोजा भन्ने छ एउटा, मोजालाई चाहिँ के भनिन्छ त फेरि मोजारुल सुदा हुन्छ, टोपीलाई प्रयोग गर्नु भनेपछि अब हामीलाई यहाँनिर कुन कुरा हुने भयो त, के चाहिँ लगाएर जानुहोस् भने त सिङको खासयो भनेको छ। अब मौसम चाहिँ गर्मी छ, आज बारीमा काम गर्नै पर्छ, गर्नै पर्ने भएकोले चाहिँ तातो अथवा न्यानो खालको मोजा लगाएर जानुहोस् भन्नु पर्यो, किन भन्दा झोला भिर्नुहुन्छ, टोपी लगाउनुहुन्छ, कफी पिउनुहुन्छ। अनि याङमारुल भनेको चाहिँ के हो त मोजा, मोजालाई लगाएर जानुहोस् भन्नुको लागि 2 नम्बरको एन्सर भयो। अब 13मा हेरौँ। 13 नम्बरमा पनि त्यही कुरा, अब अप्सनमा चाहिँ भएको कुरा हेरौँ पहिला। अप्सनमा चाहिँ के छ त भन्दाखेरि चाहिँ नमस बाँकी भएर खिसुक्साए वासयो भन्छ। बाँकी हुनु, नम्दा भनेको चाहिँ बाँकी हुनु, नमस बाँकी भएर खिसुक्साए वासयो भनेको चाहिँ होस्टेलमा आएँ भनेर भन्छ। बाँकी भएर होस्टेलमा आएँ। कुन्नामेन सकियो भने छुलगुनुल हेयादेयो, सकियो भने चाहिँ के हुनुपर्छ त ड्युटीमा प्रस्थान गर्नै पर्छ। नमुमेन बाँकी भयो भने छुलगुनुल हेयादेयो, बाँकी भयो भने चाहिँ ड्युटीमा प्रस्थान गर्नै पर्छ। कुन्नास खिसुक्साए वासयो, कुन्नास भनेको चाहिँ सकिएर, कुन्नादा भनेको सकिनु, कुन्नास सकिएर खिसुक्साए वासयो। यहाँनिर दुईटा कुरा छ, केही पनि गाह्रो नमानिकन हामीले हेर्नु पर्यो। यदि नाउनसँग प्लस ए छ भने यसमा चाहिँ कुन्नादा हुन्छ, सम्झिराख्ने कुरा यो टिप्स है। नाउन प्लस एमा कुन्नादा, नाउन प्लस इ र गामा चाहिँ यो भनेको चाहिँ नम्दा हुन्छ। ल, नाउन प्लस ए भन्दा पछाडि छ कुन्नादा भयो, नाउन प्लस इ र गा छ भने नम्दा भयो। यति कुरा बुझ्नु पर्यो। अनि समयसँग लाग्ने कुरा हुन् यी दुवैवटा, समयसँग लाग्ने कुरा है, समयमा लाग्छन्, समयमा लाग्ने कुरा हुन्, जसमा चाहिँ यति समयमा चाहिँ यो काम सकिन्छ भन्ने कुरा भयो, यति समयमा यो काम सकिन्छ, यति समय बाँकी भयो भन्ने कुरा छ, यो समय बाँकी भयो, यति समयमा चाहिँ सकियो भन्ने कुरा छ। अब इरगा र एले चाहिँ यसलाई डिफरेन्स गर्ने कुरा हो। यहाँनिर हेरौँ, ओनुरुन आज चाहिँ वेसाए इरी मानासुम्निदा, आज चाहिँ कम्पनीमा काम धेरै थियो खुरेछ, त्यसैले फाम नुक्केकाजी इरहानु रागो, त्यसैले राति ढिलासम्म काम गर्नु परेकोले, हेर्नुहोस् है काम चाहिँ यहाँनिर चाहिँ गर्नु पर्यो, अनि त्यो राति ढिलासम्म काम गर्नु परेकोले फाम योलसिगा हाम यल्सी भनेको चाहिँ राति 10 बजे, यल्सी गा भनेको छ। तपाईँलाई यहाँनिर यल्सी गा र यल्सी ए भएको भए, दुईटा भएको भए के हुन्थ्यो त? जस्तै यल्सी गा नमस खिसुक्साए वासयो, 10 बजे कटेर चाहिँ म होस्टेलमा आएँ, काम धेरै थियो, राति ढिलासम्म काम गर्नु परेकोले 10 बजे कटेर आएँ भनेहरूले। तर 10 बजे चाहिँ सकियो भने भन्न त मिल्दैन। यहाँनिर चाहिँ फेरि ए पार्टिकल भयो भने चाहिँ के हुन्छ त? कुन्नास खिसुक्साए वासयो, 10 बजेमा सकाएर अथवा सकिएर चाहिँ होस्टेलमा आएँ, यो कुरा चाहिँ बुझ्नु पर्यो। अब मेन भन्ने कुरा चाहिँ यसमा लाग्दैन। र नमस खिसुक्साए वासयो कि कुन्नास खिसुक्साए वासयो भन्दा यदि पछाडि चाहिँ सी भन्दा पछाडि ए छ भने चाहिँ कुन्नास, गा छ भने नमस। यसरी आओप्सी गा यल्सी गा 10 बजे चाहिँ नमस खिसुक्साए वासयो, कटेर चाहिँ घर आएँ भन्छ। म 10 बजे कटेर घर आएँ भनेको 10 बजाइ वहीँ सकेको थिएँ मैले, कटेर घर आएँ भन्ने कुरा चाहिँ एन्सर फेरि यसको 1 नम्बरको हुन्छ। अब यो 14मा चाहिँ एकदमै सजिलो। फेरि 14मा के भनेको छ त भन्दा यहाँनिर हेरौँ, छुक्चङ छाङबी भन्छ। छुक्चङ भनेको चाहिँ मापन, मापनको उपकरण भनेर भन्छ है। छाङबी भनेको चाहिँ उपकरण, मापनको उपकरण। मापन गर्दाखेरि चाहिँ प्रयोग गर्ने उपकरण के हो त? वन्दोगे। वन्दोगे भनेकै थर्मोमिटर हो है। थर्मोमिटर जसले चाहिँ तापक्रम नाप्ने काम गर्छ, यही हो वन्दोगे भनेकै त्यही थर्मोमिटर, तापक्रम नाप्ने एकाइ। छिउगे भनेको इरेजर भएन, होनाप्के भनेको मिक्सर पनि भएन, नेङजाङको फ्रिज पनि होइन। अब तापक्रम नाप्ने बेलामा प्रयोग गर्ने उपकरण त थर्मोमिटर, जसलाई चाहिँ वन्दोगे भनिन्छ। अप्सन नम्बर 1 को एन्सर यो पनि। ल 15 नम्बरमा हेरौँ। 15 नम्बरमा पनि हामीलाई यहाँनिर एउटा छ। ल 15 नम्बरमा हेरौँ, छाप्ची आनास भनेको छ है, जिआन्था भन्ने छ। छाप्ची आनास भनेको चाहिँ नसमातेर भनेर भन्छ। छाप्ची आनास नसमातेर। अनि हाजी आनास भनेको चाहिँ नगरेर भयो। छाप्ची आनास नसमातेर, हाजी आनास नगरेर, थाच्छी आनास भनेको चाहिँ नछोएर। अब है, अनि त्यसपछि इक्ची आनास भनेको चाहिँ नपाकेर पनि हुन्छ, अथवा सोने भनेको छ नि त हातमा चाहिँ होइन, हातमा नबसेर भन्ने कुरा हो कि, हातमा नबसेर। ल अब के हुन्छ, एकदमै सजिलो छ यो कुरा। जस्तै यहाँनिर चाहिँ हामीले हेरौँ, सोने भनेको चाहिँ यो हात भयो है, सोने इक्ता भनेको चाहिँ यो भनेको चाहिँ हातमा बस्नु भयो है, हातमा बस्नु भनेको हात राम्रोसँग बस्नु, त्यो काम चाहिँ हातमा पाकिसकेको हुन्छ, हात चाहिँ के हो त राम्रोसँग बसिसकेको हुन्छ भनेर भन्छ। गाले चाहिँ के भन्छ त सिलसुरो हाफाने भनेर भन्छ। हाफान भनेको चाहिँ हाम्रो जुन के भन्छ प्लाइ हुन्छ, त्यो प्लाइ है। गल्तीले चाहिँ के हो त प्लाइमा चाहिँ खुमङ्गुल छालमोत्तुरनन्दे प्वाल चाहिँ गलत पारिसकेँ मैले, चाहिँ गल्तीले गर्दाखेरि चाहिँ त्यो प्लाइवुडमा चाहिँ के हो त प्वाल चाहिँ गलत पारियो, अतक्के हल्कायो भनेको चाहिँ के गरौँ भनेर भन्छ कि यसले चाहिँ अब के गरौँ कसो गरौँ भनेर भन्छ। मैले गल्तीले चाहिँ हामीले यो गलत प्वाल पारिहालेँ, अब के गरौँ त भनेर भन्दाखेरि चाहिँ अझै पनि अथवा अहिलेसम्म चाहिँ सोने डडड डडड आनास नभएर क्रङ्ग काथायो भनेर भन्छ। त्यस्तो भएको हो अथवा त्यस्तो भए जस्तो छ भनेपछि हातमा चाहिँ के भयो त, हातमा नसमातेर हो कि, हातमा नगरेर हो कि, हातमा नछोएर हो कि, अथवा हातमा नबसेर हो त भन्दाखेरि चाहिँ अब गल्तीले होला, हातमा नबसेर होला, अझै पनि के हो त हातमा नबसेर चाहिँ अथवा हातमा नपाकेर चाहिँ त्यस्तो भएको होला भन्ने कुरा चाहिँ 4 नम्बरको एन्सर हुन्छ। हातमा नछोएर भन्न भएन, हातमा नगरेर नसमातेर भन्न पनि भएन। सोने इक्ची आनास हातमा चाहिँ नबसेर अथवा त्यो काम चाहिँ हातमा नबसेर चाहिँ राम्रोसँग पाको नभएर चाहिँ त्यस्तो भएको हुन सक्छ भन्ने कुरा। अब 16 नम्बरमा हेरौँ। 16 नम्बरमा पनि यहाँनिर तातु थागे भनेको छ। तातु थादा भनेको चाहिँ के अरे ताक्ता खागे भनेको छ। ताक्ता खादा भनेको चाहिँ कडा हुनु, ताक्ता खागे कडा गरी भनेको छ। र इल्चङ आगे भनेको चाहिँ के हो त, इल्चङ आधा भनेको चाहिँ निश्चित गर्नु, अनि इल्चङ आगे भनेको चाहिँ निश्चित गरी। त्यसै गरी सिल्सु आगे भनेको छ, सिल्सु आधा गल्ती गर्नु, अनि सिल्सु आगे भनेको चाहिँ गल्ती गरी। र त्यसै गरी मुगप्के भनेको चाहिँ के हो त गरुङ्गो भनेर भन्छ, अनि मुगप्के भनेको चाहिँ के हो त गरुङ्गो गरी भन्ने छ। ल अब हामीलाई यहाँनिर यी चारवटा कुरा चाहिँ भिएसटीसँग गे भनेको चाहिँ कुनै पनि काम गर्ने तरिकालाई चाहिँ देखाउँछ, गे भनेको चाहिँ ने गरी भन्ने कुरा छ। अब हेरौँ यहाँनिर सिङफुम छाङ्गो एसनन, सिङफुम भनेको चाहिँ खाद्य वस्तु अथवा खाद्य पदार्थको, छाङ्गो एस भनेको चाहिँ गोदामबाट, खाद्य पदार्थको गोदामबाट चाहिँ अथवा गोदाममा छजाङ थैनन भनेको चाहिँ स्टोरेज हुने अथवा भण्डारण हुने भनेर भन्छ। स्टोरेज हुने अथवा भण्डारण हुने। सिङफुमे फुमजिल ग्वा, सिङफुम भनेको चाहिँ खाद्य वस्तुको, फुमजिल भनेको चाहिँ गुणस्तर, त्यहाँ स्टोरेज हुने अथवा भण्डारण हुने वस्तुहरूको गुणस्तर र आन्जनुल उये भनेको चाहिँ सुरक्षाको लागि, ओन्दोरुल, ओन्दो भनेको चाहिँ तापक्रम, सुरक्षाको लागि चाहिँ तापक्रमलाई डडडडड छाल युजी आनन्द घसी मेउ छुङ्गे हाम्निदा, अब राम्रोसँग चाहिँ कायम गर्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ अथवा महत्त्वपूर्ण छ। भनेपछि यहाँनिर चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दा त्यो वस्तुको चाहिँ गुणस्तर र सुरक्षाका लागि चाहिँ हामीले तापक्रमलाई चाहिँ कसरी कायम गर्नुपर्छ त? तापक्रमलाई कडा गरी कायम गर्ने हो कि निश्चित गरी कायम गर्ने हो कि गल्ती गरी हो कि गरुङ्गो गरी भन्दा त तापक्रमलाई त एकदमै निश्चित गर्नुपर्छ नि त। तापक्रम निश्चित गर्ने हो। अब तापक्रमलाई कडा गरी भन्न पाइएन, अनि गल्ती गरी भन्न पाइएन, गरुङ्गो गरी भन्न पाइएन। तापक्रमलाई चाहिँ निश्चित गरेर चाहिँ कायम गर्ने कुरा ज्यादै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ यसरी इल्चङ आगे भन्ने हुनु पर्यो। इल्चङ आधा भनेको चाहिँ निश्चित गर्नु, इल्चङ आगे निश्चित गरी भन्ने कुरा यसरी 2 नम्बरको एन्सर। 17 मा हेरौँ, थाउम सल्मेङ्गे आल्माजुन अविरुल खोरुसिप्सियो, तलको व्याख्यामा अति मिल्दो शब्दावलीलाई चाहिँ अथवा शब्द भण्डारलाई छनौट गर्नुहोस् भनेको छ। अब यहाँनिर चाहिँ हामी हेरौँ, यो सुरुमा चाहिँ के भन्छ त यसमा होइन। अब पहिला अप्सनहरू हेरौँ यसको, यहाँ लगाइसक्यो होइन। कुकिङ ओइल भनेको छ, यो भनेको चाहिँ कुकिङ ओइल, खाना पकाउँदाखेरि चाहिँ प्रयोग गर्ने तेललाई चाहिँ कुकिङ ओइल भनेर भन्छ। छिफा ब्याग भनेको चाहिँ प्लास्टिकको ब्याग है, छिफा ब्याग भनेको प्लास्टिकको ब्याग भनेर भन्छ। अनि त्यसै गरी फिनिल लेप भनेको चाहिँ प्लास्टिकको लेप है, प्लास्टिक लेप भनेर भन्छ, अथवा यसलाई चाहिँ हामीले रेप गर्ने हो कि प्लास्टिकले ऱ्याप गर्ने कुरा। अनि खिचिन थाबेल भनेको चाहिँ अब यो किचनमा प्रयोग गरिने टावेल, किचनमा प्रयोग गर्ने टावेल भनेर भन्छ। ल अब हामी हेरौँ पहिला यहाँनिर चाहिँ हामी के छ भने उम्सिगुल खानालाई चाहिँ फोगवान हाल्थे भनेको चाहिँ डेली के अरे खानालाई चाहिँ हामीले भण्डारण गर्ने बेलामा है, फोगवान आधा भनेको भण्डारण गर्नु। अनि उम्सिगुल फोगवान हाल्थे खोङ्गीगा थुर खाजी आन्थ्रो, खोङ्गी भनेको चाहिँ हावा, अनि हावा चाहिँ थुर खादा भनेको चाहिँ नपस्ने गरेर भनेर भन्छ क्या। अब है हावा चाहिँ के भन्ने त भन्दा नपस्ने गरी भनेर भन्ने है, हावा चाहिँ नपस्ने गरी। थादुल्सु इन्नन, थात्ता भनेको चाहिँ बन्द गर्नु, थादुल्सु इन्नन भनेको चाहिँ बन्द गर्न सक्ने, हावा चाहिँ नपस्न सक्ने गरी बन्द गर्न सक्ने। छागुन भनेको सानो छागुन, फिनिल फोङ्जु इम्निदा भनेर भन्छ, फिनिल फोङ्जी इम्निदा, फिनिल भनेको चाहिँ प्लास्टिक भयो, अनि त्यो प्लास्टिकको के हो त फोङ्जी भनेको चाहिँ थैली हो भनेर भन्छ, प्लास्टिकको थैली हो भनेपछि अब यहाँनिर चाहिँ हामीलाई प्लास्टिकको थैली त हो, खाना भण्डारण गर्ने बेलामा चाहिँ हावाभित्र नजाओस् भनेर चाहिँ त्यसरी बन्द गर्न सक्ने एउटा सानो प्लास्टिकको थैली हो भनेर भन्छ। त्यसलाई चाहिँ हामीले छिफ ब्याग भनेर भनिन्छ। छिफ ब्याग भनेको चाहिँ प्लास्टिकको ब्याग, चिपर ब्याग हो त्यसलाई चाहिँ हामीले भन्ने, जसमा खानालाई चाहिँ हावा नपसोस् भनेर चाहिँ प्लास्टिकले ऱ्याप गरिन्छ, त्यही ऱ्याप गरेको प्लास्टिकको ब्यागलाई चाहिँ हामीले छिफ ब्याग भनेर भनिन्छ, जसको एन्सर 2 नम्बर हुन्छ। ल अब यहाँनिर चाहिँ हेरौँ, यहाँनिर के भनेको छ त भन्दा 18 नम्बरमा चाहिँ थाउम खुरुल इक्को तलको हरफलाई पढेर मुवासे थ्यान खुरिन्जी खुरुसिप्सियो के को बारेमा हरफ हो भनेर छान्नुहोस् भनेको छ। नम्बर 1 मा चाहिँ भनेको छ मुल्गन ग्वा छाङसोए नाङबिरुल छुरिल्सु स्मिदा। अब सामान र ठाउँको खेरलाई चाहिँ है त्यो हाम्रो एउटा चाहिँ खेर जाने कुरालाई चाहिँ छुरिल्सु स्मिदा भनेको चाहिँ घटाउन सकिन्छ भनेर भन्छ। अब त्यसलाई चाहिँ हामीले जुन खेर जाने चिज छ त्यो खेर जाने चिजलाई चाहिँ घटाउन सकिन्छ।
2 नम्बरमा चाहिँ आन्जन सागोरुल एबाङ हाल्सु इस्सुम्निदा। आन्जन सागो भनेको चाहिँ सुरक्षित दुर्घटना, त्यो सुरक्षित दुर्घटनालाई चाहिँ एबाङ हादा भनेको चाहिँ रोकथाम गर्नु, सुरक्षित दुर्घटनालाई रोकथाम गर्न सक्छ 2 नम्बर। 3 नम्बरमा चाहिँ छेफुमे मूल फुमसिरी छुवा चिम्निदा भन्छ। छेफुम भनेको चाहिँ सामग्रीको, फुमजिल भनेको चाहिँ गुणस्तर, सामग्रीको गुणस्तर चाहिँ छुवा चिम्निदा भनेको चाहिँ राम्रो भइदिन्छ। नम्बर 4 सेङसान फुमजोङी फेङ्गेङ थोइल्ते भनेर भन्छ। अब यो उत्पादित सामग्री चाहिँ परिवर्तन हुने बेलामा सोनजिरुल छुरिल्सु इस्सुम्निदा भनेर भन्छ। सोनसिल भनेको चाहिँ के हो त, यो जुन हाम्रो गल्ती हुन्छ त्यो गल्तीलाई चाहिँ के हो त अथवा घाटाहरूलाई चाहिँ हामीले घटाउन सकिन्छ भनेर भन्छ। भनेपछि यी चारवटा कुरा कोसँग सम्बन्धित छन् त भन्ने कुरा चाहिँ हामीलाई तल दिएको चारवटा अप्सनमा चाहिँ हेर्न पर्यो। अब हामी यी कुन कुरासँग सम्बन्धित छन् त भन्दा आन्जन सागो सुरक्षित दुर्घटनासँग हो कि, छेफुम फुमजिल सामग्रीको गुणस्तरसँग हो कि, छङ्नी छङ्दोन व्यवस्थापनसँग हो कि, अथवा हिउसिक सिगान भनेको चाहिँ आराम गर्ने समय भन्ने कुरा छ त। अब यिनीहरू माथि भएका कुराहरू चाहिँ कोसँग सम्बन्धित छन् त भन्दाखेरि जस्तै कसले सुरक्षित दुर्घटना घटाउन के अरे कम गर्न सक्छ, खेर फाल्ने कुरालाई कम गर्न सक्छ, ठाउँ र सामानको खेर है, अनि त्यसपछि उत्पादित सामग्रीको परिवर्तन गर्ने बेलामा घाटाहरूलाई कसले घटाउन सक्छ, गुणस्तर राम्रो कसरी भइदिन्छ भन्ने कुरा चाहिँ यो चाहिँ हाम्रो व्यवस्थापन गर्यो भने चाहिँ हुने कुरा हो। त्यसैले छङ्नी छङ्दोन व्यवस्थापन भन्ने कुरा चाहिँ अब व्यवस्थापनलाई मिलाउने भन्ने कुरा 3 नम्बरको एन्सर रहेको छ, छङ्नी छङ्दोनको बारेमा कुराकानी गरेको। 19 र 20 मा हेरौँ। थाउम खुरुलिको नेउङ्गा खाथुन कसुल खोरुसिप्सियो। तलको हरफलाई पढ्ने र विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। पहिला 19 नम्बरमा हेरौँ। हाङ्गुगे सोगे भनेको छ कोरियाको परिचय। पहिला हामी यहाँ कोरियाको बारेमा चाहिँ परिचय हेरौँ। कोरियाको बारेमा के के कुरा छ त भन्ने कुरा छ। यहाँनिर चाहिँ हामीलाई हाङ्गुगुन कोरिया चाहिँ आसियाए थुङफोकचोगे इस्सुम्निदा भनेर भन्छ। एसियाको चाहिँ पूर्वी उत्तरी क्षेत्रमा छ अरे है। थुङफोकचोगे इस्सुम्निदा भनेको चाहिँ पूर्वी उत्तरी क्षेत्रमा रहेको छ। र यहाँनिर चाहिँ साकेचरी तुरेथागो चारवटा ऋतु स्पष्ट भएर सानग्वा थुरे मानुन भनेर भन्छ। अनि पहाड अथवा थुल भनेको छ हैन झाडीहरू, अन्त यो पहाड अथवा झाडीहरूमा चाहिँ मानुनको तुरी फिय धेरै फुलहरू फुली छायोनी आरुमदापसुमिदा प्राकृतिक रूपमा चाहिँ सौन्दर्य छ भनेर भन्छ। पहाड अथवा झाडीहरूमा चाहिँ धेरै फुलहरू फुल्छन् र फुलहरू फुलेर चाहिँ प्राकृतिक रूपमा चाहिँ सौन्दर्य छ पनि भनेको छ। खुक्किनन राष्ट्रिय झन्डा चाहिँ थेगुक्की इगो थेगुक्की हो र खुक्ख्वानन राष्ट्रिय फुल चाहिँ मुगुङ्वा हो इम्निदा मुगुङ्वा हो भएको छ भन्छ। अब हामीलाई यति नै कोरियाको परिचय दिएको छ र यसको बारेमा चाहिँ हामीलाई यहाँनिर चारवटा अप्सन दिएको छ। यो चारवटा अप्सनको बारेमा पढौँ। यहाँनिर के भनेको छ त भन्दा हाङ्गुगुन कोरिया चाहिँ सानी आजु आरुमदाप सुम्निदा कोरियाको पहाड चाहिँ ज्यादै सुन्दर छ भनेर भन्छ। कोरियाको पहाड चाहिँ ज्यादै सुन्दर होइन कि प्राकृतिक रूपमा सौन्दर्य छ। त्यो पहाडमा चाहिँ फुलहरू फुल्छन् र सौन्दर्य फुलहरू चाहिँ फुलेर चाहिँ त्यहाँनिर के हो त एउटा ज्यादै रूपमा सुन्दर छ भनेर भन्छ। तर पहाड सुन्दर छ भन्ने कुरा चाहिँ भनेको छैन। हाङ्गुगेनन कोरियामा चाहिँ कोछी नमु फिसाम्निदा फुलहरू ज्यादै महँगो छ भनेर भन्छ। फुलहरू महँगो छ भन्ने कुरा पनि छैन। हाङ्गुगे खुक्ख्वानन कोरियाको राष्ट्रिय फुल चाहिँ थेगुक्की इम्निदा भनेर भन्छ। कोरियाको राष्ट्रिय फुल चाहिँ थेगुक्की होइन, यो पनि होइन। हाङ्गुक नाराय कोछुन कोरियाको देशको फुल चाहिँ के हो त एउटा मुगुङवा हो इम्निदा भनेर भन्छ। कोरिया देशको फुल चाहिँ मुगुङ्गा हो भनेर भन्छ है। अब यो मुगुङवा हो भनेको चाहिँ राष्ट्रिय फुल हो भन्छ। नाराय कोत भनेको चाहिँ राष्ट्रिय फुल चाहिँ मुगुङवा हो भन्ने कुरा ठिक छ। 4 नम्बरको एन्सर छ। यसरी 19 नम्बरको 4 नम्बर एन्सर। ल 20 नम्बरमा हेरौँ। अब 20 नम्बरमा एउटा यो भर्याङको बारेमा दिएको छ, सादारीको सायङ है, सादारी सायङ भन्ने कुराको बारेमा छ। अब भर्याङलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ यहाँनिर दिएको छ। ल सादारी रुल सायङ हाल्ते एनन। अब भर्याङलाई प्रयोग गर्ने बेलामा चाहिँ हाङसाङ आन्जने युही हेया हाम्निदा भनेर भन्छ। हाङसाङ जहिले सुकै चाहिँ आन्जने भनेको चाहिँ सुरक्षामा चाहिँ युए आम्निदा भनेको चाहिँ होसियारी हुनुपर्छ। सादारीरुल सल्छी हाल्तेनन्, सादारी भर्याङलाई चाहिँ सल्छी आधा भनेको चाहिँ स्थापित गर्नु अथवा भर्याङलाई स्थापना गर्ने बेलामा थान्दानान फादागे थुगो, थान्दानान भनेको कडा भुइँ भनेर भन्छ है। थान्दानान फादाक भनेको चाहिँ एकदमै कडा भुइँ, त्यो कडा भुइँमा राखेर खिउल्कीका छिना छिगी भनेर भन्छ। अब यहाँनिर चाहिँ खिउल्की भनेको चाहिँ छड्के सतह, त्यसको चाहिँ हाम्रो ढल्किने सतह चाहिँ छिना छिगे खुजी आन्थ्रोक, त्यो ढल्किने सतह चाहिँ एकदमै धेरै ठुलो नहुने गरी भनेर भन्छ कि ढल्किने सतह चाहिँ एकदमै धेरै नहुने गरी, त्यो भनेको हाम्रो छड्के स्लोप चाहिँ एकदमै ठाडो चाहिँ नगराउने भनेको, त्यो ठाडो नगराउने गरी चाहिँ हेया हाम्निदा गर्नुपर्छ। अनि ओल्ला खाल्ते नन, ओल्ला खाल्ते भनेको चाहिँ जाने बेलामा चाहिँ माथि चढी जाने बेलामा चाहिँ थुसोनुल सायङ हे दुई हातलाई प्रयोग गरी ख्युनेङ्गुल छाबाया हाम्य, ख्युनेङ भनेको चाहिँ सन्तुलित तरिकाले त्यो सन्तुलन बनाएर चाहिँ छाबाया हाम्य समात्नुपर्छ। र हान्चोगेनन एकतर्फबाट चाहिँ एकतर्फी मात्रै मोमुल खिदेजी आन्थ्रोक, एकतर्फी मात्रै शरीरलाई चाहिँ आडेस नलाग्ने गरी छुई हेया हाम्निदा भनेको एकतर्फी मात्रै, जस्तै यो भर्याङहरू छ भने त्यो भर्याङमा चाहिँ एकतर्फी यसरी चाहिँ आडेस लाग्न हुँदैन। त्वान त्यसै गरी नमो नोफुन खोसेछ छागफाल खेङ्गुएनन्, त्यसै गरी अग्लो ठाउँमा काम गर्ने अवस्थामा चाहिँ फान्दुसी आन्जनमो वा आन्जन फेल्थुरुल छाग्योङ हे सागोरुल एबाङ हे हाम्निदा, साथै अग्लो ठाउँमा चाहिँ काम गर्ने बेलामा चाहिँ त्यो अवस्थामा चाहिँ अनिवार्य रूपमा चाहिँ सुरक्षित हेलमेट र सुरक्षित पेटीलाई प्रयोग गरी दुर्घटनालाई रोकथाम गर्नु पर्छ भनेर भनेको छ। भनेपछि यहाँनिर यो भर्याङको एउटा प्रयोग गर्ने तरिकालाई दिएको कुरा छ। अब यसको बारेमा चाहिँ अप्सनहरूमा भएको कुरा हेरौँ। अप्सन नम्बर 1 मा चाहिँ आन्जनमो वा आन्जन फेल्थुरुल छाक्योङ हेया सागोरुल थाङ्गालसु इस्मिदा भनेर भन्छ। सुरक्षित हेलमेट र सुरक्षित पेटीलाई प्रयोग गर्यो भने मात्रै दुर्घटनालाई सामना गर्न सकिन्छ भन्छ। हो, यो सामना गर्नु भने त दुर्घटना घटिसकेपछि हो नि त। दुर्घटनालाई सामना गर्न सकिन्छ भने त यो प्रयोग गर्यो भने त दुर्घटनालाई सामना गर्नै पर्दैन नि, दुर्घटनाबाट बच्न सकिन्छ। भनेपछि यो कुरा त ठिक हो है। अब यो के गलत हो यो कुरा त, किन भन्दा यसलाई चाहिँ हामीले यो प्रयोग गर्यो भने दुर्घटनालाई सामना गर्न पर्दैन। 2 नम्बरमा सादारीनन थान्दान हाजी आन्नुन फादागेदो सेउल्सु इस्मिदा। अब यो भर्याङ चाहिँ कडा नभएको ठाउँमा पनि खडा गर्न सकिन्छ, स्थापना गर्न सकिन्छ भन्छ, यो पनि गलत हो। किन भन्दा कडा भएको भुइँमा चाहिँ खडा गर्नुपर्छ। सादारीरुल ओरुल तेनन, अब यो भर्याङमा चाहिँ चढ्ने बेलामा फान्दुसी थुसोनुल सायङ हे हाम्निदा अनिवार्य दुई हात प्रयोग गर्नुपर्छ भन्छ, यो कुरा ठिक छ। सादारीरुल सायङ आल्तेनन हान्चोगुरो मोमुल खिदेनन गसी आन्जन हाम्निदा भनेर भन्छ। अब यसलाई चाहिँ हामीले भर्याङलाई प्रयोग गर्ने बेलामा एकतर्फी शरीरलाई आडेस लगाउने कुरा सुरक्षित हुन्छ भन्छ, यो सुरक्षित हुँदैन। एन्सर 3 नम्बर। भर्याङमा चढ्ने बेलामा अनिवार्य दुई हातको प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ 3 नम्बरको एन्सर रहेको छ यसको। यसरी हामीले एन्सरहरू लगाउने। ओके, यो 4 नम्बरको एन्सर है। यसलाई चाहिँ अब हामी लिस्टिङतर्फ जाउँ।
21번. 안내, 안내.
आन्ने भनेको छ हैन, आन्ने भनेको चाहिँ 2 नम्बरको।
22번. 배를 탑니다. 배를 탑니다.
फेरुल थाम्निदा भनेको छ, यो भनेको चाहिँ पानी जहाज चढ्छु भनेको छ, 1 नम्बरको एन्सर।
23번. 세탁소, 세탁소.
सेथाक्सो लुगा धुने कोठा भनेको छ, लुगा धुने कोठा भनेपछि 1 नम्बरको एन्सर।
24번.
건강이 걱정되면 운동을 하세요. 건강이 걱정되면 운동을 하세요.
खङ्गाङुल खक्छङ दोइमेन उन्दुङ्गुल आशय भनेको छ। स्वास्थ्यमा चिन्ता छ भने व्यायाम गर्नुस्, व्यायाम गर्ने कुरा चाहिँ 4 नम्बरमा रहेको छ।
25번. 그림입니다. 그림입니다.
खुरिम इम्निदा भनेको छ, चित्र भनेपछि 2 नम्बरको एन्सर।
26번. 옷가게입니다. 옷가게입니다.
ओत्खागे इम्निदा कपडा पसल हो भन्छ, कपडा पसल चाहिँ 3 नम्बरको।
27번.
라면을 먹고 있습니다. 라면을 먹고 있습니다.
लामेनुल मक्को इस्सुम्निदा नुडल्स खाइरहेको छ भन्छ, नुडल्स भनेको अब 2 नम्बरको भयो।
28번.
지금 무엇을 하고 있어요?
빨래를 하고 있어요. 세탁기에 넣을 수 없는 건 손으로 빨고 있어요.
지금 무엇을 하고 있어요?
빨래를 하고 있어요. 세탁기에 넣을 수 없는 건 손으로 빨고 있어요.
अहिले के गरिरहनु भएको छ भन्दा कपडा धोइरहेको छु, वासिङ मेसिनमा हाल्न नहुने कुरा चाहिँ हातद्वारा धोइरहेको छु भन्छ, 4 नम्बरको एन्सर।
29번.
29मा हेरौँ।
결혼한 지 얼마나 됐어요? 결혼한 지 얼마나 됐어요?
खेरुन हान्जी अल्माना थैसयो, विवाह गरेको कति भयो भनेर भन्छ। हाक्यो छिङ्गु आन्थे खेरोनेसयो, विद्यालयको साथीसँग बिहे गरेँ भन्छ। इनेनी नमसयो, 2 वर्ष कट्यो रे। बिहे गरेको कति भयो भन्दा 2 वर्ष कट्यो भन्ने कुरा 2 नम्बरको एन्सर। 27 वर्षको हो भनेर भन्छ, त्यो पनि भएन। छन्थोङ होल्लेरुल हेस्सयो भनेको परम्परागत विवाह गर्ने भन्छ, त्यो पनि भएन। किन भन्दा कति वर्ष भयो त विवाह गरेको भन्दाखेरि चाहिँ 2 वर्ष कट्यो भन्ने कुरा चाहिँ एन्सर 2 नम्बरको। ल 30 नम्बरमा हेरौँ।
30번.
몸은 좀 어때요? 병원비가 많이 나와서 걱정이 많겠어요. 몸은 좀 어때요? 병원비가 많이 나와서 걱정이 많겠어요.
मोमुन्चोम अत्तयो, स्वास्थ्य चाहिँ अलिकति कस्तो छ, शरीर चाहिँ कस्तो छ। फेङ्गुनबिगा मानिन आवास खक्चङ्गी माङ्खेसयो, अनि हस्पिटल खर्च चाहिँ धेरै आएर चिन्ता धेरै छ होला भनेर भन्छ। खक्चङ्गी मानास मरिगा आफात्तयो, अनि चिन्ता धेरै भएर टाउको दुखेको छ अरे भन्ने कि। इल्चुइल थ फेङ्गोने इसुल कयो भनेर भन्छ। एक हप्ता चाहिँ अझ हस्पिटलमा रहनेछु। हो, कस्तो छ शरीर भन्दाखेरि चाहिँ अब एक हप्ता चाहिँ अझ हस्पिटलमा रहनेछु भन्ने कुरा चाहिँ ठिक छ। हरिगा आफास फेङ्गोने वासयो, कम्मर दुखेर चाहिँ हस्पिटल आएँ भन्छ, किन आएको भनेर चाहिँ सोधेकी छैन। फोमी इसुनिका खैन्छनायो भनेर भन्छ। स्वास्थ्य चाहिँ के अरे बिमा भएकोले चाहिँ ठिकै छ भनेर भन्छ। अब यसमा चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ सोधेको चाहिँ कुरा के हो त? अब सोधेको कुरा चाहिँ के भन्दा त हामीलाई उसले के भन्छ त, तपाईँको स्वास्थ्य चाहिँ अहिले कस्तो छ अनि हस्पिटल खर्च चाहिँ धेरै आउँछ भनेर चाहिँ चिन्ता धेरै छ होला है भनेर भन्छ। उसले फोकस चाहिँ कहाँ गरेको त भन्दाखेरि चाहिँ हस्पिटल खर्च धेरै आउँछ कि भन्ने कुरामा हो। अनि हस्पिटल खर्च धेरै आउँछ कि भन्ने कुरामा फोकस गर्दाखेरि चिन्ता धेरै भएर कपाल दुख्यो भन्न, टाउको दुख्यो भन्न चाहिँ पाइएन। इल्चुइल थ फेङ्गोने इसुल के हो, एक हप्ता चाहिँ अझ हस्पिटलमा हुनेछु भन्ने कि कम्मर दुखेर चाहिँ हस्पिटलमा आएको हुँ भन्न पनि पाइएन होइन। फोमी इसुनिका खेन्छन आयो भनेर भन्छ। बिमा भएकोले चाहिँ ठिकै छ भनेको हस्पिटल खर्च धेरै आउँछ कि भनेर भन्दाखेरि चाहिँ बिमा भएकोले ठिकै छ भन्ने कुरा चाहिँ हाम्रो 4 नम्बरको एन्सर हुन्छ।
번,
33 31मा हेरौँ।
언제부터 속이 안 좋으셨어요? 언제부터 속이 안 좋으셨어요?
अन्चेबुथ सोगी आन्छौसेसयो भनेर भन्छ। कहिलेदेखि चाहिँ पेट चाहिँ राम्रो छैन भनेर सोध्छ। कहिलेदेखि चाहिँ पेट चाहिँ नराम्रो हो त भन्दाखेरि चाहिँ मेनेन खङ्गाङ खम्जिनो ल्यायो, प्रत्येक वर्ष स्वास्थ्य परीक्षण गर्छु भन्न पाइएन। युजेफुमुल मगस आफायो भनेर भन्छ। दुग्ध पदार्थ खाएर दुखेको भन्छ। त्यो कहिलेदेखि भन्ने कुरा चाहिँ भएन त्यो पनि। अझै छम्सीमुल मक्को नास आफायो भन्छ। हिजो दिउँसोको खाना खाएपछि दुखेको भन्छ, ठिक छ। छनुन सोगोगिरुल छायो, म चाहिँ के हो त गाईको मासु मन पराउँछु भन्छ। कहिलेदेखि हो भन्दाखेरि चाहिँ हिजो दिउँसोको खाना खाएपछि चाहिँ दुखेको भन्ने कुरा 3 नम्बरको एन्सर।
32번,
쇠지레 좀 가지고 와. 쇠지레 좀 가지고 와.
सोइचिरे चुम खाजी गोवा, सोइचिरे त्यो हाम्रो काँटी निकाल्ने औजार चाहिँ यसो लिएर आ भनेर भन्छ। अदिए इसिल्कायो भनेको छ, कहाँ छ होला भनेर सोधेको छ। अर्को 2 नम्बरमा चाहिँ छदो खाच्छी हाल्सुसयो, म पनि सँगै गर्न सक्छु भनेर पनि सोधेको छ। वे खोङ्गो आमे नआयो, किन औजार बक्समा राखेको छ भनेर सोधेको छ। मुह सुरो हेस्सयो, केद्वारा गर्नुभयो भनेर सोधेको छ। भने पनि यसले चाहिँ के भनेको त भन्दा सोइजीले चाहिँ यसो लिएर आइज भनेको, अनि सोध्न पर्यो कहाँ छ होला भनेर सोध्न पर्यो भने अदिए इसिल्कायो भनेर चाहिँ सोध्छ। एन्सर चाहिँ 1 नम्बरको एन्सर रहेको छ।
33번,
33मा हेरौँ।
이 바지가 많이 커요. 이 바지가 많이 커요.
यी फाजीगा मानी खयो, यो पाइन्ट चाहिँ धेरै ठुलो छ भन्दाखेरि चाहिँ ने नमु छागायो, हजुर ज्यादै सानो छ। ने फाचिरुल सासयो, हजुर पाइन्ट किने। आनियो खुजी आनायो, होइन ठुलो छैन। हो यो पाइन्ट ठुलो छ भन्दाखेरि चाहिँ होइन ठुलो छैन भन्ने कुरा 3 नम्बरको एन्सर। आनियो नमु एपयो, होइन ज्यादै सुन्दर छ भन्छ, त्यो पनि के हो त भन्न पाइएन। एन्सर 3 नम्बरको रहेको छ।
34번,
34मा हेरौँ।
6월 10일입니다. 6월 10일입니다.
युवल शिविर इम्निदा भनेको छ, 6 महिना 10 गते भनेपछि अप्सन नम्बर 1 को एन्सर।
35번,
11시입니다. 11시입니다.
योरान्सी इम्निदा भनेको छ, योरान्सी भनेको चाहिँ 11 बजे भनेको छ, 3 नम्बरको एन्सर।
36번,
19,800원입니다. 19,800원입니다.
मान खुछन फाल्बेगोन इम्निदा भनेको छ, 19,800 ओन हो भनेको छ, जुन चाहिँ अप्सन नम्बर 2 मा रहेको छ। 37मा चाहिँ फेङ्गोनुन अदिय इस्मिनिका, हस्पिटल चाहिँ कहाँ छ भनेको छ। अब हस्पिटलमा चाहिँ हेर्न पर्यो हामीले, हस्पिटल चाहिँ कुन ठाउँमा छ त।
37번,
법원은 어디에 있습니까? 법원은 어디에 있습니까?
1,
फबनुन भनेको छ है, फबन है,
학교 맞은편에 있습니다.
फबन भनेको छ। यो फबन भनेको चाहिँ खासमा न्यायपालिकाहरू जस्तै होइन, कानुनी भवनहरू, त्यो कानुनी भवन चाहिँ कहाँ छ भनेर भन्छ। हाक्यो आफै सुनिदा विद्यालयको अगाडि छ भनेर भन्छ, त्यो चाहिँ होइन।
학교 맞은편에 있습니다.
सरी, हाक्यो माजुन फेने, त्यो पनि होइन।
2,
교회 맞은편에 있습니다.
ख्योए माजुन फेने भनेर भन्छ,
교회 맞은편에 있습니다.
चर्चको पारिपट्टि छ भन्छ, 2 नम्बरको एन्सर।
3,
주민센터 옆에 있습니다. 주민센터 옆에 있습니다.
नागरिक केन्द्रको छेउमा छ भन्छ, भएन त्यो।
4,
경찰서 옆에 있습니다. 경찰서 옆에 있습니다.
प्रहरी कार्यालयको छेउमा छ भन्छ, त्यो पनि छैन। 교회 맞은편에 있습니다, चर्चको पारिपट्टि छ भन्ने कुरा ठिक छ। 2 नम्बरको एन्सर। ल, दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेका छन् हेरौँ।
38번. 한복은 어떤 옷이에요?
한국의 전통 옷이에요. 요즘은 명절에 주로 입고 결혼식 때도 입어요.
그래요? 나도 이번 설날에 입어보고 싶어요.
한복을 빌려주는 곳이 있으니까 빌려서 한번 입어보세요.
ओके, अब यसलाई हेरौँ।
한복은 어떤 옷이에요?
हाङबोगुन अत्तन ओसिएयो भनेको छ। अब यो कोरियन राष्ट्रिय पोसाक चाहिँ कस्तो कपडा हो भनेर सोधेको छ।
한국의 전통 옷이에요.
हाङ्गुगे छन्थोङ ओसिएयो कोरियाको परम्परागत कपडा हो।
요즘은 명절에 주로 입고
योजुमुन मेङजरे छुरो इपको आजभोलि चाडपर्वमा मुख्यतया रूपमा लगाएर
결혼식 때도 입어요.
खेरुनसिक्तेदो इबयो वैवाहिक समारोहको बेलामा पनि लगाउँछन्।
그래요?
खुर्यायो हो र।
나도 이번 설날에 입어보고 싶어요.
नादो इबन सल्लारे इब फोगो सिफयो मलाई पनि यो सल्लाहमा लगाइ हेर्न मन छ।
한복을 빌려주는 곳이 있으니까
हाङबोगुल फिल्योचुनन खोसी सुनिका कोरियन राष्ट्रिय पोसाक सापट्टि दिने ठाउँ भएकोले
빌려서 한번 입어보세요.
फिल्योस हानबन इब फोसयो सापट्टि लिएर एकपटक लगाइ हेर्नुहोस् भनेको छ। अब यहाँ कुराकानी गरिएको के को बारेमा हो भनेर भन्छ। हाङ्गुगे छन्थोङ ओत कोरियाको परम्परागत ड्रेस, हाङ्गुगे मेङजल कोरियाको चाडपर्व, हाङ्गुगे सल्लाल कोरियाको सल्लालको बारेमा र हाङ्गुगे खेरोन्सिक कोरियाको वैवाहिक समारोह भनेर भन्छ। यो कुराकानी गरेको चाहिँ हाम्रो हाङ्गुगे छन्थोङ ओतको बारेमा चाहिँ कोरियाको परम्परागत ड्रेसको बारेमा कुराकानी गरेको। सो अप्सन नम्बर 1 को एन्सर रहेको छ हाङ्गुगे छन्थोङ ओत कोरियाको परम्परागत कपडाको बारेमा कुराकानी गरेको हो। अब 39 मा सुनौ, 39 नम्बरमा के भन्छ त?
39번.
민수 씨는 이야기를 참 재미있게 해요. 어렸을 때부터 그랬어요?
아니요. 어렸을 때는 사람들하고 이야기하는 걸 별로 안 좋아했어요. 사람들을 만나는 것보다 혼자 음악 듣고 운동하는 것을 좋아해서 친구도 별로 없었어요.
그런데 언제 성격이 바뀌었어요?
대학교 때요. 스키를 배우고 싶어서 스키 동아리에 가입했는데 거기에서 재미있는 사람들을 많이 알게 됐어요. 그리고 스키 타는 것보다 사람들하고 같이 이야기하는 것을 더 좋아하게 되었어요.
ओके, ल अब यहाँनिर के भन्छ त यसले कुराकानी सुनौ।
민수 씨는 이야기를 참 재미있게 해요.
민수 씨는 이야기를 참 재미있게 해요। मिन्सुजी चाहिँ कुराकानी साँच्चीकै रमाइलो तरिकाले गर्नुहुन्छ।
어렸을 때부터 그랬어요?
어렸을 때부터 그랬어요? सानै बेलादेखि चाहिँ तपाईँ यस्तै हुनुहुन्थ्यो?
아니요. 어렸을 때는 사람들하고 이야기하는 걸 별로 안 좋아했어요.
아니요, 어렸을 때는 होइन, सानो बेलामा चाहिँ 사람들하고 이야기하는 걸 좋아하지 않아요। अब सानो बेलामा चाहिँ के हो त मान्छेहरूसँग कुराकानी गर्ने कुरा मन पर्दैन थियो।
사람들을 만나는 것보다
사람들을 만나는 것보다 मान्छेहरूलाई भेट्ने कुरा भन्दा
혼자 음악 듣고 운동하는 것을 좋아해서
혼자 음악 듣고 운동하는 것을 좋아해서 एक्लै सङ्गीत सुनेर व्यायाम गर्ने कुरा मन पराउने भएर
친구도 별로 없었어요.
친구도 별로 없었어요। साथी पनि खासै थिएनन्।
그런데 언제 성격이 바뀌었어요?
그런데 언제 성격이 바뀌었어요? तर कहिले चाहिँ यो व्यवहार चाहिँ परिवर्तन भयो त?
대학교 때요.
대학교 때요, विद्यालयदेखि हो अथवा विश्वविद्यालयदेखि हो।
배우고 싶어서 스키 동아리에 가입했는데
스키 배우고 싶어서 스키통에 가게 되었대 भनेको चाहिँ यसले चाहिँ के भनेको त भन्दा स्की चाहिँ सिक्न मन भएर चाहिँ स्की सिक्ने ठाउँमा चाहिँ गएको थिएँ।
거기에서 재미있는 사람들을 많이 알게 됐어요.
거기 있는 많은 사람들이 알게 되었어. 재미있는 사람들이 알게 되었어. त्यहाँ चाहिँ के हो त रमाइलो मान्छेहरूलाई चाहिँ जान्ने भएर।
그리고 스키 타는 것보다 사람들하고 같이 이야기하는 것을
그리고 스키 타는 것보다 사람들을 같이 이야기하는 것을 त्यसपछि चाहिँ स्की चढ्ने कुरा भन्दा चाहिँ मान्छेहरूसँग कुराकानी गर्ने कुरा
좋아하게 되었어요.
좋아하게 되었어요. मन पराउने भएँ। ओके, ल अब यहाँनिर चाहिँ संवादलाई सुनेर मिल्ने कुरा छान्नुहोस् भनेको छ। 여자는 운동하는 것을 좋아합니다। केटी चाहिँ व्यायाम गर्ने कुरालाई मन पराउँछ भन्छ, केटीले होइन कि केटाले चाहिँ हो। 여자는 지금 음악을 듣고 있습니다। केटी चाहिँ अहिले सङ्गीत सुनिरहेको छ भन्छ, यो पनि होइन। 남자는 어렸을 때, केटा चाहिँ जवान हुने बेलामा अथवा सानो हुने बेलामा चाहिँ 음악 듣는 것을 좋아했습니다। सङ्गीत सुन्ने कुरा मन पराउँथ्यो भन्छ, ठिक छ यो कुरा चाहिँ। 남자는 지금 이야기하는 것을 싫어합니다। केटाले अहिले कुराकानी गर्ने कुरा मन पराउँदैन भन्छ, अहिले चाहिँ मन पराउँछ, पहिले चाहिँ मन पराउँदैन थियो। यसको सही आन्सर चाहिँ 3 नम्बर, 남자는 어렸을 때 음악을 듣는 것을 좋아했습니다। केटाले चाहिँ सानो बेलादेखि चाहिँ के हो त सङ्गीत सुन्ने कुरा चाहिँ मन पराउँथ्यो भन्ने कुरा, एन्सर 3 नम्बरको। अब 40 मा हेरौँ। 남자가 계획하는 일이 아닌 것은 무엇입니까 भनेको छ। केटाले चाहिँ योजना गरेको काम नभएको कुरा चाहिँ के हो त? केटाले योजना भित्र नराखेको कुरा चाहिँ के हो? पहिला यो कुरालाई सुनौ।
40번.
무지크 씨는 첫 월급을 받으면 뭘 하실 거예요?
먼저 고향에 있는 가족에게 송금을 하고 월세를 낼 거예요. 그리고 몽골 식당에 가서 고향 친구들한테 한턱 낼 거예요. 린 씨는요?
저는 휴대전화를 사고 싶어요. 무지크 씨는 첫 월급을 받으면 뭘 하실 거예요?
무지크 씨는 첫 월급을 받으면 뭘 하실 거예요? पहिलो तलब प्राप्त गरिसिनु भयो भने के गरिसिनु हुनेछ?
먼저 고향에 있는 가족에게 송금을 하고
먼저 고향에 있는 가족들에게 송금을 하고, पहिले चाहिँ गाउँमा भएका परिवारलाई रेमिटेन्स पठाएर
월세를 낼 거예요.
월세를 낼 거예요. मासिक भाडा तिर्नेछु।
그리고 몽골 식당에 가서
그리고 몽골 식당에 가서, साथै मङ्गोल रेस्टुरेन्टमा गएर
고향 친구들한테 한턱 낼 거예요.
고향 친구들한테 한턱 낼 거예요. गाउँका साथीहरूलाई पार्टी दिनेछु।
린 씨는요?
लिनिन सिनुन्यो, लिनिनजी चाहिँ
저는 휴대전화를 사고 싶어요.
저는 휴대전화를 사고 싶어요. म चाहिँ मोबाइल फोन किन्ने मन छ भनेर भन्छ। भनेपछि अब यहाँनिर हामी यो भएको कुरा केटाको योजनाभित्र नभएको काम चाहिँ के हो भनेर भन्छ। 휴대전화를 사겠습니다। मोबाइल फोन किन्ने छ भनेर भन्छ। हो, केटाको नभएकै योजना चाहिँ मोबाइल फोन किन्ने, अरू त त्यसले गर्ने हो। पहिला चाहिँ परिवारलाई चाहिँ पैसा पठाउँछ, त्यसपछि मासिक भाडा तिर्छ, त्यसपछि पार्टी दिन्छ साथीलाई। तर त्यसको नभएको कुरा चाहिँ के हो त भन्दा 휴대전화를 사겠습니다, मोबाइल फोन किन्ने छ भन्ने कुरा चाहिँ त्यसको योजनाभन्दा बाहिरको कुरा हो, त्यो चाहिँ केटीले गर्ने कुरा हो। त्यस कारणले यसको सही एन्सर पनि हामीलाई 1 नम्बरको हुन्छ, 40को 1 नम्बर। के छ, त्यसरी तपाईँले सबमिट गर्न सक्नुहुनेछ। सदा चाहिँ उपस्थित भइरहने क्रममा योपालि पनि उपस्थित भएका थियौँ। यति बेला हामीले all for free online exam सञ्चालन गरेको 25 हप्ता पुरा भइसकेको छ। यहाँसम्म आउँदै गर्दाखेरि तपाईँलाई केही कन्फ्युज लागेका विषयवस्तुहरू छन् भने 9806917190 मा वाट्सएप मेसेज गरेर पनि तपाईँले बुझ्न सक्नुहुनेछ। साथै अनलाइन तथा फिजिकल क्लासको लागि पनि 9806917190 मा वाट्सएप मेसेज गर्नुहोला। र फेरि फेरि पनि हामी अर्को हप्ताको बसाइ लिएर उपस्थित हुने बाचा गर्दै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हवस् त, नमस्कार।